May I come in, miss?
Come in. तिमी यो स्कुलमा नयाँ विद्यार्थी हो?
हो मिस। मिस, मेरो घर दुर्गन्धपुरमा छ। हाम्रो गाउँ एकदमै गनाउँछ अनि फोहोर छ भनेर सरहरू पनि पढाउनै आउन छाड्नुभयो। त्यसैले हामी पढ्नै पाएनौँ अनि यो विद्यालयमा पढ्न पाउँछ कि भनेर आएको।
ठिक छ, तिमी त्यहाँ गएर बस है त।
Thank you miss.
उसो भए आज हामीहरू सबैभन्दा पहिले स्वास्थ्य र सरसफाइको बारेमा पढ्नेछौँ है त। हेर विद्यार्थीहरू, भनिन्छ नि स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भनेर। यदि स्वास्थ्य राम्रो छैन भने जति पैसा भए पनि काम लाग्दैन। यदि स्वास्थ्य राम्रो छ भने उसले जे काम गरेर पनि खान सक्छ। त्यसैले स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। बुझ्यौ? र स्वस्थ रहन हामीले सरसफाइमा एकदमै ध्यान दिनुपर्छ। त्यसैले खुला ठाउँमा दिसा पिसाब गर्नु हुँदैन। यदि हामीले खुला ठाउँमा दिसा पिसाब गर्यौँ भने त्यसको दूषित कीटाणुहरू हावाले उडाएर हाम्रो घरमा ल्याउँछ र हामीले थाहै नपाई त्यो हाम्रो खानेकुरामा पर्छ। हामीले त्यो खानेकुरा खान्छौँ अनि हामीलाई विभिन्न थरीको रोग लाग्छ अनि हामी मर्न पनि सक्छौँ। बुझ्यौ त?
मिस, त्यसो भए झिँगा हाम्रो शत्रु हो। जहाँ जहाँ पाए त्यही दिसा पिसाब गऱ्यो भने झिँगाले त्यसमा टेकेर हाम्रो खानामा पनि टेकिदिन्छ अनि हामीले दिसा पिसाब पनि खान्छौँ।
स्याबास, तिमीले फोहोरी झिँगाको बारेमा राम्ररी बुझेको रहेछौ। ल भन त, तिमीले के बुझ्यौ?
मिस, हामीले दिसा पिसाब गरिसकेपछि राम्ररी साबुन पानीले हात धुनुपर्छ। खाना खानु अगाडि र खाना खानु पछाडि पनि साबुन पानीले हात धुनुपर्छ है मिस।
स्याबास।
एकछिन एकछिन, भात खानुभन्दा अगाडि हात धुनुभयो साबुनले?
त किन धुने हात? थोडी हात खाने हो, खाने त भात हो। त्यो भात त चामल पहिले धोइसक्यो।
अनि भात खाइराखेको बेला हात मुखमा जाँदैन?
छोटी मुख बढी बात।
हजुरबाले हात्ती खानुभयो।
ए चुप।
एक लात मार्छु जुत्ता लगाएर। कहाँ आँटी खाएको छ? यो त भात हो, आँटी हो, आँटी त भोलि बिहान हुन्छ।
तपाईँको खानामा झिँगाले आएर टेक्यो। दिसा पिसाबमा टेकेर आएको झिँगा तपाईँको खानामा बसेपछि त्यो खाना के जस्तो भयो?
कहाँबाट सिक्छ यो छौडीले यस्तो बात गर्न? हँ? हिजो आज त स्कुलमा जो मास्टर त आउँदैन, कसले सिकायो यसलाई?
घरमा को हुनुहुन्छ?
आउनु न भित्रै, को हुनुहुन्छ बाहिर?
हरिलाल भने।